नमस्कार साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ नलेज सागा। त आजको क्लासमा हामीले गर्नेछौँ find the nth derivative of sine ax plus b भन्नाले साइन एएक्स प्लस बीको चाहिँ nth derivative चाहिँ हामीले आजको क्लासमा सोल्भ गर्नेछौँ। त हाम्रो क्वेसन रहेको छ find nth derivative of sin ax plus b। Solution. त हाम्रो के भयो त, हामीले चाहिँ यसलाई फङ्सनको रूपमा ल्याउँ। Let y is equal to sin ax plus b गऱ्यौँ। त अब हामीले चाहिँ के निकाल्नु पर्ने छ त, nth derivative निकाल्नु पर्ने छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ त, यहाँनिर nth derivative निकाल्नु पर्ने भएकाले हामीले चाहिँ सिरिजमा गर्नुपर्ने हो नि त। सिरिज निकालेर चाहिँ बल्ल हामीले चाहिँ के हुँदो रहेछ भनेर चेक गरेर चाहिँ हामीले त्यसको nth derivative निकाल्ने हो। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, यिनीहरूको y1 y2 y3 निकाल्छौँ भन्नाले first order, second order, third order निकालेर त्यहाँ चाहिँ के भइरहेछ त्यसको आधारमा चाहिँ हामीले nth derivative चाहिँ डिटरमाइन गर्छौँ। त्यही भएर डिफ अर्थात् डिफ्रेन्सिएट अन बोथ साइड के भयो त, y1 is equal to, अब चाहिँ यहाँनिर के लाउँछौँ त हामीले sin ax plus b छ भनेपछि हामीले चाहिँ के गर्छौँ त्यसलाई चाहिँ sin ax plus b लाई चाहिँ के गर्छौँ, x को टर्ममा चाहिँ डिफ्रेन्सिएट गर्छौँ। D sin ax plus b छ, यसलाई चाहिँ के गर्छौँ त, x टर्ममा चाहिँ डिफ्रेन्सिएट गर्छौँ। डिफ भनेर छ नि त हैन, डिफ्रेन्सिएट गर्छौँ भन्नाले यहाँनिर के हुन्छ त, अब x टर्ममा डिफ्रेन्सिएट गर्छौँ भने यहाँनिर चाहिँ यो हुँदैन। त्यही भएर चाहिँ हामीले के गर्छौँ यसमा फेरि further sin d sin ax plus b upon d ax plus b into d, अब तलमाथि एउटै टर्म राख्न मिल्छ नि त, ax plus b upon dx। त अब यसको डिफ्रेन्सिएट हुन्छ नि त, यसको टर्ममा त यो डिफ्रेन्सिएट हुन्छ, एक्सको टर्ममा चाहिँ यो डिफ्रेन्सिएट हुने थिएन। त्यही भएर चाहिँ हामीले चाहिँ ax plus बीको टर्ममा डिफ्रेन्सिएट हुने भएकाले हामीले चाहिँ यो यहाँनिर राख्यौँ। त्यही भएर अब यसको के हुन्छ त, साइनको अब बल्ल के भयो त, कस ax plus b। त अब हामीले चाहिँ यहाँनिर के लेख्यौँ त, त्यो भयो। अब यसपछि हामीलाई यसको डेरिभेटिभ निकाल्छौँ। यसको डेरिभेटिभमा चाहिँ ax छ, ax को भन्नाले चाहिँ तपाईँको के भयो त, ए चाहिँ कन्सट्यान्ट टर्म भयो इन्टु अब भेरिएबल छ भने एक्सको टर्ममा चाहिँ एक्सको डिफ्रेन्सिएट गर्दाखेरि 1 हुन्छ। त्यही भएर यसको के भयो त, ए भयो। त हाम्रो चाहिँ फेरि भित्र जान्छौँ, डिफ्रेन्सिएट अफ बी। अब बीको डिफ्रेन्सिएट गर्दाखेरि के हो त, बी चाहिँ कन्सट्यान्ट हो, त्यही भएर चाहिँ बीको डिफ्रेन्सिएट 0 हुन्छ। त्यही भएर हाम्रो रिक्वायर्ड भ्यालु चाहिँ के हो त, a dot cos x plus b। त्यही भएर हाम्रो चाहिँ y1 के हुँदो रहेछ त, y1 is equal to, हामीले चाहिँ सिधै पनि गर्न सक्छौँ, हामीले चाहिँ यो बुझ्नुको लागि मात्रै यहाँ चाहिँ रफमा गरे हो, तपाईँहरू यदि गर्न सक्नुहुन्छ भने चाहिँ सिधै गर्दा पनि हुन्छ। त y1 is equal to के भयो त, cos ax plus b dot a। त हामीले चाहिँ निकाल्नुपर्ने के हो त, जनरल भ्यालु हो। भन्नाले अब हामीले y1 निकाल्यौँ, अब y2 निकाल्दाखेरि के हुने हो त, कसको भ्यालु चाहिँ चेन्ज भएर साइनमा आउने हो। भन्नाले हाम्रो चाहिँ के भयो त, इन्टरचेन्ज भयो नि त, y1 मा कस आइरहेछ, y2 मा साइन आइरहेछ, फेरि y3 मा चाहिँ कस आउला। भन्नाले हामी चाहिँ त्यहाँदेखि जनरलाइज भ्यालु त निकाल्न सक्ने होइनौँ। त्यही भएर हामीले चाहिँ के गर्छौँ त, जुन यहाँको कस छ त्यसलाई चाहिँ हामीले चाहिँ साइनमा चेन्ज गर्छौँ। त हामीले चाहिँ साइनमा चेन्ज गर्न के गर्न सक्छौँ त, साइनमा चेन्ज हामीले चाहिँ क्वार्टाइल सिस्टम पढाएको थियौँ भन्नाले 90, 180, 270 र 360 क्वार्टाइलहरू चाहिँ पढाएको थियौँ। त्यहाँबाट हामीले के गर्न सक्थ्यौँ त, साइनलाई कसमा र कसलाई चाहिँ साइनमा चेन्ज गर्न सक्थ्यौँ। त्यही भएर हामीले के गर्छौँ त, sine pi by 2 plus ax plus b dot a भन्नाले यो तपाईँको चाहिँ नि sine 90 plus theta, sine 90 plus theta भनेको के हुन्छ तपाईँको कस थिटा हुन्छ कि हुँदैन। जस्तो तपाईँको चाहिँ नि के भयो त यहाँनिर sine pi by 2 plus theta छ भने यो तपाईँको के हुन्छ त, कस थिटा हुन्छ कि हुँदैन, हुन्छ नि। साइन 90 प्लस थिटाको भ्यालु चाहिँ कस थिटा हुन्छ। त्यही भएर यहाँनिर के भयो त, कसलाई चाहिँ हामीले यसरी चाहिँ साइनमा चेन्ज गर्न सक्यौँ।
त हामीले चाहिँ यसलाई फर्दर डिफ्रेन्सिएट गर्छौँ र हामीले चाहिँ के निकाल्छौँ त? सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्छौँ। Y two is equal to a चाहिँ कन्सट्यान्ट, त्यही भएर सुरुमा अगाडि नै लेखिदिउँ ए जस्ताको त्यस्तै। त्यही भएर अब यसको डिफ्रेन्सिएट सेम यस्तै तरिकाले चाहिँ यसलाई पनि डिफ्रेन्सिएट गर्छौँ। अनि यसको भ्यालु आउँछ तपाईँको चाहिँ cos pi by two plus ax plus b dot a आउँछ, ठिक छ। पाई बाई टूको चाहिँ जेरो हुन्छ, एएक्समा चाहिँ ए बाँकी रहन्छ र बीको चाहिँ फेरि जेरो हुनु भएकाले ए आउँछ। त भन्नाले यो के भयो त? A square cos pi by two plus ax plus b भयो। त हामीलाई चाहिँ फेरि यहाँनिर के आयो त? कसको भ्यालु आयो भन्नाले साइनमा ल्याउनु पर्ने थियो, फेरि कसमा आयो भन्नाले फेरि यसलाई चाहिँ हामीले साइनमा चेन्ज गर्छौँ अघिको तरिकाबाट। A square sine pi by two फेरि हामीले जोड्छौँ, पाई बाई टू प्लस यो पुरै term pi by two plus ax plus b, सबै कुरा ठिटा मानिदियो कि pi by two plus ax plus बीलाई चाहिँ हामीले के भन्यो त? ठिटा मान्यौँ। भन्नाले यो के भयो त? A square sine two pi by two plus ax plus b भयो। त हामीले यस्तै गरी चाहिँ हामीले के निकाल्छौँ त? फेरि why three निकाल्छौँ। Why three चाहिँ तपाईँको के हुन्छ त? अब ए स्क्वायर जस्ताको त्यस्तै हुन्छ, साइनको फेरि के हुन्छ त? Cos two pi by two plus ax plus b जस्ताको त्यस्तै हुन्छ, इन्टुमा अब चाहिँ यसको भित्र यो कुराहरूको चाहिँ गर्दाखेरि चाहिँ यसको के हुन्छ? जेरो हुन्छ, कन्सट्यान्ट टर्म भइहाल्यो। एएक्सको चाहिँ तपाईँको ए हुन्छ र बीको फेरि कन्सट्यान्ट टर्म भएकोले जेरो भइहाल्यो। त हाम्रो चाहिँ यसलाई फेरि यहाँनिर चाहिँ कस आएको छ, त्यही भएर हामीले चाहिँ यसलाई के गर्छौँ? कसलाई फर्दर चाहिँ फेरि साइनमा चेन्ज गर्छौँ र ए इन्टु ए स्क्वायर चाहिँ ए क्युब हुन्छ। त्यहाँनिर के भयो त? यसको चाहिँ ए को चाहिँ ए क्युब भयो र हामीले चाहिँ कसलाई फेरि के गर्छौँ त? साइनमा चेन्ज गर्छौँ। कसरी गर्छौँ त? पाई बाई टू एड गरेर। साइन पाई बाई टू बराबर चाहिँ के हुन्छ त? कस थिटा हुन्छ। त्यही भएर हामीले के गर्छौँ त? पाई बाई टू एड गर्छौँ, फेरि टू पाई बाई टू जस्ताको त्यस्तै एन्ड त्यो पुरै यसलाई थिटा मान्दाखेरि त्यो भयो plus ax plus ax plus b भयो। त हाम्रो चाहिँ यो के आयो त? A cube sine three pi by two plus ax plus b। त हामीले चाहिँ के देख्यौँ त? एउटा सिक्वेन्स बनिरहेछ। कस्तो सिक्वेन्स बनिरहेछ त? हामीले चाहिँ वाइ वानमा हेरौँ, वाइ टूमा हेरौँ र वाइ थ्रीमा हेरौँ। यहाँ हेर्नुहोस् है त, वाइ वानमा चाहिँ ए को भ्यालु ए नै छ, वाइ टूमा हेर्नुहोस् स्क्वायर भयो भन्नाले टू थियो, ए को स्क्वायर भयो, वाइ थ्रीमा ए को क्युब भयो भन्नाले ए को पावरमा राइज भइरहेछ, जति अर्डर निकाल्यो त्यस चाहिँ ए को पावरमा राइज भइरहेछ। र हामीले चाहिँ भित्र साइनको उसमा हेर्न सक्छौँ। साइनको उसमा हेर्दाखेरि के छ त? एएक्स प्लस बी सेम छ सबैमा, ax plus b, ax plus b, ax plus b, ax plus b, ax plus b सबैमा छ। त pi by two, pi by two, pi by two छ। फरक यति छ कि why one हुँदाखेरि चाहिँ पाई बाई टू मात्रै छ, why two हुँदाखेरि चाहिँ टू पाई बाई टू छ, why three हुँदाखेरि चाहिँ थ्री पाई बाई टू छ। भन्नाले हाम्रो चाहिँ सिमिलरली गर्दै जाँदाखेरि चाहिँ यस्तै नै गर्दै जाँदाखेरि के निक्ला त? वाइएन इक्वल टु के निस्किन्छ तपाईँको? ए को पावरमा एन निस्किन्छ। भन्नाले थ्री हुँदाखेरि चाहिँ थ्री हुन्छ भने एन हुँदाखेरि ए को पावरमा एन हुन्छ। अनि चाहिँ तपाईँको चाहिँ साइन अब भित्र कुरा आयो, यहाँ हेर्नुहोस् त, थ्री हुँदाखेरि थ्री छ पाई बाई टू, टू हुँदाखेरि टू पाई बाई टू छ, वान हुँदाखेरि वान पाई बाई टू छ। भनेपछि एन हुँदाखेरि त एन पाई बाई टू होला नि, प्लस अब सबैमा x plus b x plus सधैँ छ नै, एएक्स प्लस बी जस्ताको त्यस्तै। त हाम्रो चाहिँ यसतिर चाहिँ के निस्किन्छ त? साइन एएक्स प्लस बीको चाहिँ एन्थ अर्डर डेरिभेटिभ निस्कन्छ। त तपाईँहरूलाई यो आजको क्लास कस्तो लाग्यो प्रतिक्रिया गर्न नबिर्सनुहोला।